नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेपाली काङ्ग्रेसभित्र फेरि चर्किँदै गएको विवादका विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका दुई धार फेरि आम्ने सामने भइराखेको अवस्था छ। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ। उहाँसँग हामी सिधा सिधा अहिलेको विवादका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सिधा प्रश्न, यो धेरै भूमिका बाँध्नुपर्ने केही पनि छैन। फेरि चर्क्यो विवाद त तपाईँहरूको एक हिसाबले झन्डै सकिएको अवस्था हो होइन? कङ्ग्रेस एमालेहरू अब झन्डै सकिएर नपुगेर पुरै सकिन खोजे हो कि के हो भन्ने कुरा हो अहिले।
अब पहिलो कुरा त नेपाली कङ्ग्रेस पार्टी सिद्धिँदैन, यसको जरा मजबुत छ भन्ने कुराको एउटा निर्वाचनको परिणाम एउटा उदाहरण हो। जुनसुकै शक्तिले, जुनसुकै समूहले, जुनसुकै तागतले जतिसुकै बल गर्दा पनि नेपाली कङ्ग्रेस सिद्धिँदैन। यो दुबो जस्तै हो यो,
होइन, अरूले बल गर्दा त सकिँदैन। तपाईँहरू जसरी यदुवंशीको जस्तो लडाइँ लडिराख्नु भएको छ नि, यादवहरूको जस्तो हो, त्यसले सिद्धिने कुरो हो
होइन। अब त्यस्तो पनि होइन, एउटा जीवन्त प्रजातान्त्रिक पार्टीमा द्वन्द्व देखिन्छ, त्यो समयक्रममा समाधान पनि हुन्छ। धेरै आरोह अवरोह हामीले झेलेर आएका छौँ, धेरै सङ्कटको सामना गरेका छौँ, धेरै अप्ठ्यारोको सम्मुख उभिएर त्यसलाई जुक्तिपूर्वक र बुद्धिमत्तापूर्वक हामीले समाधान पनि गरेका छौँ। र अब अहिलेको विवादको सन्दर्भ चाहिँ अलिकति चाहिँ सीमाभन्दा बाहिर चाहिँ गएको जस्तो पनि देखिन्छ अहिलेको सन्दर्भमा चाहिँ, किनभने मुलुकको एउटा संवैधानिक अङ्गले पार्टीको महाधिवेशनका विषयमा चाहिँ एउटा निर्क्योल गरिसकेपछि, आम निर्वाचन सम्पन्न भइसकेपछि, नयाँ कार्यसमितिबाट उम्मेदवारी लिएर निर्वाचनमा गएर एउटा परिणाम आएर मुलुक अगाडि बढिसकेपछि र चाहिँ अदालतमा निवेदन रहेको अवस्थामा चाहिँ होइन, निवेदन त छ अदालतमा, त्यो अदालतको चाहिँ अन्तिम कुरा पर्खिने पनि भन्ने होइन, र एउटा संवैधानिक चाहिँ निकायले गरेको निर्णयलाई तत्कालीन परिस्थितिमा चाहिँ नि निर्वाचनका दौरानमा स्वीकार पनि गरेर अगाडि बढेपछि यसलाई बल्झाउन खोज्नु त्यति राम्रो होइन। यो पार्टी परम्परा
भनेको पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको जसरी लेटर हेड प्रयोग गरिराख्नु भएको छ त्यो कुरा तपाईँहरूलाई चित्त बुझेको छैन। तर उहाँले पनि भन्नुभएको छ कि ज्यान हत्केलामा राखेर बनाएको पार्टी हो, यसको सदस्यता एकैछिनमा केही दिनमा केही छिनमा तपाईँहरूले खोसेर खोसिन्छ, यो तपाईँहरूलाई ताकत छ भन्ने कुरा छ क्या।
त्यो अलिकति बुझाइमा कमजोरी भएको हो होइन। यो कुरा के हो भने चाहिँ पार्टीको विधानमा व्यवस्था भए बमोजिम, विधानको धारा 4-14 उल्लेख भए बमोजिम हामीले यसलाई अद्यावधि गर्न लागेका हौँ पार्टी विधानमा व्यवस्था गरेर। र त्यसले
तर नवीकरण नगर्नेहरूको त स्वतः खारेज हुन्छ भनेर त बोल्नु भएको छ त।
बिल्कुल बिल्कुल त्यो त्यहाँ पुगेपछि मात्रै हो। अद्यावधिक भनेको चाहिँ हाम्रो क्रियाशीलको अवस्था कस्तो छ, क्रियाशील अद्यावधिक गर्ने रुचि भएका नेपाली कङ्ग्रेसका सदस्यहरूको सङ्ख्या कति छ होइन, र त्यसलाई पुरानो क्रियाशीलको सम्पूर्ण सङ्ख्यालाई चाहिँ नि अभिलेखमा राखेर अब अद्यावधिक गर्नलाई हामीले आह्वान गरेका हौँ। यो अद्यावधिक गर्नु भनेको नवीकरणकै अर्को रूप हो र विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय कार्य समिति आएपछि हाम्रो दायित्व पनि हो यो होइन। पार्टीलाई नयाँ सन्दर्भमा चुस्त र दुरुस्त बनाउन, पार्टीको जगलाई मजबुत बनाउन, पार्टीका साथीहरूको क्रियाशीलतालाई बढाउन र पार्टीलाई पर्ने हर प्रकारको सहयोगको समयमा चाहिँ नि तदारुकताका साथ चाहिँ नि पार्टीका सदस्यहरूले अग्रसरता देखाउन्, पार्टीका सदस्यहरू क्रियाशील हुन्, पार्टी निर्वाचन होमिएको बेला सबै सदस्यबाट चाहिँ नि सहयोग प्राप्त होस् होइन, र चाहिँ भोलि आउने जुनसुकै चुनौतीहरूका सामु चाहिँ पार्टी उभिनु पर्दाखेरि सबैको साथ सहयोग प्राप्त होस्, त्यसका लागि पार्टीका साथीहरू कति तयार हुनुहुन्छ त होइन, एकपल्ट अद्यावधि गरेर हेरौँ न त होइन भनेर हामीले अद्यावधिकको चाहिँ हामीले निर्णय गरेका हौँ र वैधानिक व्यवस्था गरेरै गरेका हो। त्यो लहरको आधारमा चाहिँ नि आवेग उत्तेजनाको आधारमा त्यो भनिएको कुरा होइन। जब अद्यावधिक हुँदैन, अद्यावधिक नभइसकेपछि त जो नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको रूपबाट आफूलाई नवीकृत गर्न चाहँदैन, अद्यावधिक गर्न चाहँदैन, त्यो त सदस्य त नरहने कुरा त स्वतः हो नि, त्यो त भनिराख्नु पर्दैन नि।
फेरि उहाँहरूको कुरा फेरि आधिकारिकताको विवाद नटुङ्गिँदै यो निर्णय मान्य छैन भन्ने होला नि त फेरि।
होइन, पार्टीले त आफ्नो बाटो लिन्छ नि, पार्टीले बाटो लिन्छ नि,
ठिक छ, निर्वाचन आयोगले एउटा निर्णय गरेको छ, तर फेरि सर्वोच्च अदालतमा तपाईँले नै भन्नुभयो जस्तो रिट निवेदन त छ विचाराधीन, अब आधिकारिकताको लडाइँ त बाँकी छ।
होइन ठिकै छ। त्यो त समयक्रममा यथा समयमा पार्टीका काम त रोकिँदैन नि त। पार्टीको आधिकारिकता प्राप्त गरिसकेपछि पो काम थाल्या हो त, होइन? दौडिएर सानेपा आएर बस्या त होइन नि हामी, होइन?
होइन होइन, कुर्नु भयो, पर्खिनु भयो, यहाँ कुर्नेहरू हिँडिसकेपछि आउनुभयो हो।
एउटा वैधानिक प्रबन्ध थियो, पार्टीको विधानमा भएको वैधानिक प्रबन्ध, वैधानिक बाटोबाटै हामीले विशेष महाधिवेशन बोलाएर संवैधानिक चाहिने अङ्गले गरेको निर्णय अनुसार हामी सानेपा आएर पार्टी सम्हालेका हौँ। अप्ठ्यारो परिस्थितिमा निर्वाचन अगाडि
तर तपाईँले त सम्हाल्नुभयो, तर उहाँहरूले त पार्टी कब्जा भन्नुभएको छ।
ठिकै छ, अब उहाँहरूलाई भन्ने छुट छ, किनभने डेमोक्रेसी हो यो प्रजातन्त्रमा भन्दा कतिसम्म भन्ने भनेको कुरा चाहिँ नि समयक्रममा प्रमाणित हुन्छ कि हुँदैन, साबित हुन्छ कि हुँदैन, भोलि त्यो भनिएका कुराका बारेमा चाहिँ भोलि आफूले पछुतो गर्नु पर्ला कि नपर्ला, त्यो कुराको चाहिँ हेक्का राखेर साथीहरूले बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ। त्यसरी नै अब चाहिँ अहिले पार्टीका कामहरू रोक्ने, पार्टीका कामहरूलाई अगाडि नबढाउने त्यस्तो गैर जिम्मेदार कोही पनि हुन सक्दैन, कोही पनि हुन पाउँदैन। त्यसो भएको हुनाले हामीले 15औँ महाधिवेशनको प्रक्रियालाई अगाडि बढाएका हौँ। 15औँ महाधिवेशनको प्रक्रियाको प्रारम्भ कहाँबाट हुन्छ? क्रियाशीलबाट हुन्छ, होइन? क्रियाशीलको व्यवस्था जुन छ त्यो सङ्गठनको आधारभूत इकाइ हो। पार्टीको एउटा बृहत परिवार र त्यसको इकाइ चाहिँ पार्टीको क्रियाशील सदस्य हो।
हो,
त्यसको अवस्थालाई केन्द्रीय कार्य समितिले जाँच्न, पार्टीले हेर्नलाई हामीले चाहिँ अद्यावधिको निर्णय गरेका हौँ। हाम्रो 8,70,000 छ कि होइन, पुरानो क्रियाशीलको सङ्ख्या त त्यही हो। अद्यावधिक हुँदा मलाई लाग्छ 8,56,000 जति भएको होला, होइन? त्यो 8,56,000 छ कि अथवा चाहिँ नि त्यो घटेर चाहिँ नि 7 लाख भएको हो कि, अद्यावधिक गर्न नआएर त्यो 5 लाख हुने हो कि, त्यसलाई त हामीले हेर्नु पर्यो नि, जाँच्नु पर्यो नि, होइन? पार्टी सङ्गठनको जिम्मेदारी लिएर बसेको केन्द्रीय कार्य समितिले त त्यो हेर्ने भयो नि, सङ्गठनको तागत कति छ, सदस्यको तागत कति छ, त्यसका निम्ति हुनुपर्ने सङ्ख्या कति छ,
नवीकरण हुनु पर्यो होइन, भनेको तपाईँको त पुनर्ताजगी हुनु पर्यो, तपाईँको अद्यावधिक, त्यही त अद्यावधिक भनेको अब भ्रममा बसेर भएन, अपडेट भनेको भ्रममा बस्नु भएन, हामीसँग यो ताकत हो भन्ने कुरा कति हो भन्ने कुरा यहीँ थाहा हुने भयो मैदानमा,
अद्यावधिक हुनु पर्यो, अद्यावधिक हुनु पर्यो, अपडेट भनौँ न, अपडेट। हामीसँग यो तागत छ, हाम्रा लागि पार्टीका निम्ति 24 घन्टा उपस्थित हुने पार्टी सदस्यको सङ्ख्या यति छ भन्नु पर्यो नि त, भन्नु पर्यो नि त, जे हो त्यही आउनु पर्यो।
ठ्याक्क जे हो त्यही आउनु पर्यो होइन, जे हो त्यही आउनु पर्यो।
र त्यसो भन्दाखेरि कुनै यसलाई अन्यथा कसैले लिनु पनि हुँदैन। अन्यथा लिनुभएको छ भने तपाईँ मार्फतै म आग्रह गर्न चाहन्छु, अद्यावधिक सबैले गर्नुहुन्छ। अन्त केही व्यवहारिक कारणले देश बाहिर रहनुभएका, व्यवहारिक कारणले चाहिँ नि आफ्नो जिल्लाभन्दा बाहिर रहनुभएका, होइन, केही उपचारको काममा रहनुभएका, उपचार गराइरहनुभएका, अथवा उमेरले निकै बुढ्यौलीमा पुग्नुभएका, हामीले कहिल्यै पनि हाम्रा अग्रजहरूलाई असम्मान गर्दैनौँ, होइन? यो चाहिँ साँच्चै भन्ने हो भने क्रियाशील सदस्य हुने कुरा निकै ठुलो कुरा थियो सङ्कटको बेलामा, होइन? हिजो चाहिँ निरङ्कुशता चाहिँ ले चाहिँ राज गरेको बेलामा त पार्टीको क्रियाशील सदस्य भने त वास्तवमा चाहिँ निकै जोखिमपूर्ण कुरा थियो।
हो,
त्यो बेलादेखिका सदस्य हुनुहुन्छ, ती सदस्यमाथि प्रति कसले अपमान गर्छ, कसले असम्मान गर्छ?
भनेको खोसिँदैन उहाँहरूको सदस्यता,
अब यो त काल्पनिक कुरा हो नि,
आजसम्म सदस्य छ, भोलि हिँड्यो भने
त्यस्तो हुँदै हुँदैन नि, त्यस्तो कल्पनै गरेको छैन।
के हो त, हो के त विवाद के हो त? उहाँहरूले जस्तो पूर्णबहादुर खड्काले त सिधा सिधा चेतावनी नै दिनुभयो नि,
होइन, यो कुरालाई यसरी बढाउनु हुँदैन कसैले पनि, होइन, बढाउनै हुँदैन, बढाउनै हुँदैन।
बढिसकेको छ, बढिसकेको कुरो के हो भन्ने कुरा हो क्या।
समस्यालाई त हामीले त त्यसको दूरीलाई घटाउँदै घटाउँदै समस्या समाधानतर्फ अगाडि बढ्ने हो त। अहिले त पार्टीभित्र त बृहत एकताको पो खाँचो छ त, होइन? यो प्राविधिक कुरा उठाएर हामीले दूरी बढाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? सबैलाई थाहा छ नि त, पार्टीभित्र त बृहत एकता, विधान र विधि र विधान हो।
बृहत एकता त, बृहत एकता कसरी हुन्छ? तपाईँहरू टसमस नहुने, उहाँहरू टसमस नहुने।
पार्टी एकताको चाहिँ नि आधार त्यही हो, ढोका त्यही हो, होइन? त्योभन्दा अर्को हामीसँग चाहिँ नि समाधानको बाटै छैन। 15औँ महाधिवेशन हो, 15औँ महाधिवेशनमा जाउँ हामी, प्रतिस्पर्धा गरौँ हामी, एउटा परिणाम आउँछ, मिलेरै जाउँ,
भन्नु उहाँहरू विश्वस्त हुन सक्नु भएन कि निष्पक्षतामा उहाँहरू?
होइन? त्यो त कुराकानी गरौँ,
समस्या कहाँ हो त? समस्या कहाँ देख्नु भएको छ?
होइन? समस्या चाहिँ कुनै ठुलो समस्या हामीले देखेकै छैनौँ, होइन?
केही न केही त समस्या।
पार्टीलाई चाहिँ एउटा पार्टीको जुन वैधानिक प्रबन्धको बाटोबाट चाहिँ नि हामी अगाडि बढ्न नखोज्दा, विधिसम्मत रूपबाट पार्टीलाई चलाउन नसक्दाखेरि हिजो समस्या आएको हो नि त।
जस्तो तपाईँलाई म भनौँ, पार्टीको विशेष महाधिवेशनको माग चाहिँ विधानको प्रबन्ध बाहिर भएको हो त? होइन, होइन, ती कुरा म खोतल्न चाहन्न। त्यसपछि के के भयो मागपछि, तर एउटा निश्चित परिधिभित्र रहेर, विधानको परिधिभित्र रहेर महाधिवेशन सम्पन्न भयो, नयाँ नेतृत्व आयो, जिम्मेदारी सम्हाल्यो, होइन, वैधानिक चाहिँ उसको चाहिँ मान्यता प्राप्त गरेपछि उसले चाहिँ जिम्मेदारी सम्हालेको हो, होइन। त्यसो भएको हुनाले अब पनि उसले चाहिँ विधानको परिधिभित्र रहेर, होइन, विधानको चाहिँ नि सीमाभित्र रहेर वैधानिक बाटो जुन छ हामीलाई प्राप्त भएको, त्यो बाटोबाट हामी अगाडि बढ्छौँ। त्योभन्दा बाहिर जाने सुविधा छ त हामीलाई? विधानको प्रबन्धभन्दा बाहिर जाने सुविधा त छ त? छ त। अनधिकृत रूपबाट हामीले विधानको प्रबन्ध बाहिरबाट समस्या समाधान हुन्छ भनेर त्यो बाटो हिँड्ने सुविधा छ त हामीलाई? छैन।
तपाईँहरूमा नि बचपना देखियो कि, तपाईँहरूमै बचपना देखियो कि जस्तो पार्टी सञ्चालन गर्दै गर्दा संवाद गर्नुपर्ने, सहमतिमा लिएर आउनुपर्ने, जसले पार्टी हाँकेको छ अभिभावकहरूको त त्यो दायित्व होला, अभिभावकै हो नि त पार्टीको नेताहरू, उमेरले भन्दा पनि जिम्मेवारीका हिसाबले, चाहे पार्टी सभापतिको कुरा गरौँ, चाहे महामन्त्रीहरूको कुरा, उपसभापति, यो पदाधिकारीको टिम भनौँ, नयाँ टिम त त्यो त देखिएन नि त। तपाईँहरू पनि अस्तित्व नै स्वीकार नगर्ने किसिमले अगाडि बढ्नुभयो।
गर्दैछौँ, कुराकानी भइरहेछ। सभापतिज्यूले हामीले आफ्नो तहमा हामीले कुरा गरिरहेका छौँ।
यताबाट एउटा चेतावनी, उताबाट अर्को चेतावनी आउने,
देखिएको छैन बाहिर, देखिएको छैन बाहिर, तर कुराकानी भइरहेको छ।
यहाँ त दोहोरो चेतावनीहरू मात्र वार हुँदैछ त यहाँ त।
होइन, त्यस्तो छैन। अब त्यो बाहिर त्यस्तो देखिन्छ, यो
अब अनुशासन समिति बस्ने भन्ने कुरो भइसक्यो फेरि,
होइन, त्यसो भएको हुनाले यो बाहिर देखिन्छ त्यस्तो, तर वास्तवमा त्यस्तो छैन। भित्रको अवस्था त्यस्तो छैन। बाहिर देखिएको छ एकदमै भयानक चाहिने द्वन्द्व जस्तो देखिएको छ बाहिर, तर भित्र त्यस्तो छैन। हार्दिकता पनि छ, कुराकानी पनि भइरहेको छ, संवाद पनि भइरहेको छ, नदेखिएको मात्रै हो।
हेर्दा त वारपार मात्र छ यहाँ त।
अब अर्को पार्टी अर्को देशसँग गरेको चाहिने वार्ता जस्तो होइन नि त यो हो
चिनजानकै हो, हिजोको दाई भनेको भाइ भनेको होइन।
अमेरिका र इरानको जस्तो वार्ता होइन नि त यो त।
म त्यस्तो म
यो घरभित्रकै कुरा हो, दाजुभाइको कुरा हो, होइन, आपसी कुरा हो, पारिवारिक मामला हो, एक प्रकारले काङ्ग्रेस पार्टीको घरेलु मामला हो यो।
बिग्रिँदै जाँदा घरेलु मामला चाहिँ अलि बढी जटिल हुँदो रहेछ होइन, परको मामलाभन्दा।
त्यो सम्भावना देख्दिनँ, बिग्रिँदैन, हेरिराख्नु होला, बिग्रिँदैन, होइन, बिग्रिँदै बिग्रिँदैन, हेरिराख्नु होला।
बिग्रिसक्यो, के का बिग्रिँदैन, अब गइ त सक्यो।
त्यो जीवनदायिनी हाम्रो जुन शक्ति छ नि हाम्रो, होइन, हामीमा एउटा यस्तो अपरिमित आत्मविश्वास छ, त्यसले चाहिँ हामीमा कुशलता पनि छ, हामीमा उदारता पनि छ, हामीमा हार्दिकता पनि छ। एउटा यस्तो हार्दिकताको डोरीमा हामी बाँधिएका छौँ कि हामी एकअर्कालाई छोडेर टाढा जानै सक्दैनौँ। त्यसो भएको हुनाले त्यो समय आउँदैछ र त्यो पटाक्षेप हुन्छ। एउटा यस्तो समय आउँछ, त्यो पटाक्षेप हुन्छ, पार्टीभित्रको आन्तरिक एकता चाहिँ नि जोगिन्छ, सुरक्षित हुन्छ।
यसो हेर्दा चाहिँ कस्तो लाग्छ भने अन्तिममा यससँगै अब सरकारको काम कारबाहीको विषयमा पनि अलिकति कुरा गरिहाल्नु पर्यो भन्ने हिसाबले पनि रास्वपाले शानदार विजयका साथमा अहिले सरकारको नेतृत्व गरिराखेको अवस्था छ। अब यसपछिको चुनावका लागि श्रम संस्कृति पार्टी अगाडि बढिसकेको, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले तीव्र रूपमा तयारी गरेको ठ्याक्क देखिन्छ। चाहे जनतासँग रोएर होस्, चाहे जनतासँग हाँसेर होस्, खेलेर होस्, भावनाहरू जुन हिसाबले साँटासाँट गरेर जनतासँग घुलमिल हुने प्रक्रिया हुन्छ, त्यो भनेको अन्ततः त्यसले चुनावमा तपाईँलाई लाभ नै गराउँछ। त्यो किसिमले उहाँ चाहिँ हिँडिसक्नु भएको जस्तो एक किसिमको देखिन्छ अर्को चुनावको तयारीमा। त तपाईँहरू त आफै आफैमा लड्दै भिड्दै सिद्धिने खेलमा चाहिँ नि हुनुहुन्छ।
हाम्रो त यति तपाईँले एउटा कुरा देख्नुभयो होइन, एउटा कुरा देखाउनु भयो, औँल्याउनु भयो, लडेका छौ भन्नुभयो होइन। हाम्रा यति धेरै चाहिँ अरू कामहरू भइरहेका छन्। अहिले निर्वाचन पछिको हामी यो अहिलेको परिणामका बारेमा समीक्षा गर्दैछौँ। अहिले हामी कहाँ गर्दैछौँ? केन्द्रीय कार्यालयमा बसेर होइन, हामी चाहिँ सम्बन्धित क्षेत्रमा गएर प्रादेशिक रूपमा पहिला, अब हामी जिल्लाका साथीहरूले एउटा अभियानको रूपबाट चाहिँ केन्द्रीय प्रतिनिधिको रूपबाट जिल्ला गएर समीक्षा गर्दै हुनुहुन्छ। त्यसपछि हामी निर्वाचन क्षेत्रमा पुग्दैछौँ, त्यसपछि हामी वडासम्म पुग्छौँ क्रमिक रूपमा। र यसले चाहिँ पार्टीको अहिलेको अवस्थाको साङ्गोपाङ्गो चित्र र तस्बिर चाहिँ झल्काउँछ अथवा हामीलाई प्राप्त हुन्छ। त्यसपछि हामीले चाहिँ नि पार्टीका अरू कार्यक्रमहरू तय गर्छौँ। यसले जनतासँग जोड्छ हामीलाई। पार्टी नेतृत्वले चाहिँ पार्टीको दायराभित्र मात्रै होइन, हामी आम नागरिकसँग पनि होइन, आम चाहिँ नि देशवासीसँग पनि हामी संवाद गर्छौँ र संसारभरि छरिएका नेपालीहरूसँग हामी संवाद गर्छौँ।
हाम्रा शुभचिन्तकहरूसँग हामी संवाद गर्छौँ, कुराकानी गर्छौँ, सुझाव लिन्छौँ उहाँहरूबाट, सल्लाह लिन्छौँ उहाँहरूबाट, त्यसपछि पार्टीको कार्यक्रम बनाउँछौँ नि। हाम्रो सञ्जाल त विश्वव्यापी रूपबाट फैलिएको छ। कुनै एउटा भेगमा सघन रूपमा, कुनै भेगमा काङ्ग्रेसको अनुपस्थिति त्यस्तो छैन नि त। हाम्रो 77 जिल्लामा हाम्रा पार्टीका सञ्जालहरू छन् नि त। कहीँ हाम्रो प्रभाव, कहीँ प्रभाव
होइन, तर तपाईँको शैलीसँग कनेक्ट हुन सकेका छैनन् क्या जनताका भावनाहरू, जनताको चाहनाहरू कनेक्ट हुन सकेका छैन।
बिल्कुलै बिल्कुलै हो।
अन्य जस्तो नयाँ शक्तिहरूले सानो काम गर्दाखेरि पनि त्यसमा एक किसिमको जुन किसिमको उभार देखिन्छ होइन, त्यो भावुक एउटा सम्बन्ध देखिन्छ, त्यो किसिमको तपाईँहरूकोमा त देखिएकै छैन।
तपाईँलाई म भनौँ, हामीले 46देखि यो अस्ति चाहिँ 82को 23-24सम्म त नेपाली राजनीतिमा नेतृत्व गरेर होस् अथवा नेतृत्वको वरिपरि बसेर होस् काम गरे हो नि त। नेपाली कङ्ग्रेस पार्टीले योगदान पुर्याएको हो नि। यो 35-36 वर्षमा केही राम्रा काम पनि भए, केही चाहिँ हामीले चाहिँ के हो भने हामीमाथि प्रश्न उठ्ने पनि भूमिका निर्वाह भयो नि त, होइन? त्यसको सबै साउ ब्याज हामीले बुझाउनु परिरहेको छ अहिले। अहिले हामीले जहाँ हामी बसेका छौँ नि, विगतका बिग्रेका कामको जवाब कसले हामीले दिनु परिरहेको छ, त्यो स्पष्टीकरण दिँदै हिँडेका छौँ, सफाइ दिँदै हिँडेका छौँ हामी। ए बाबा, अब जे भयो भयो, नेपाली कङ्ग्रेसलाई सुधार गरेका छौँ, नेतृत्व परिवर्तन गरेका छौँ, कमी कमजोरीका लागि हामीलाई क्षमा गर्नुहोस्। कमी कमजोरी गर्ने पात्र फरक छन्, क्षमा हामी मागिराखेका छौँ के अहिले आएर, होइन? किनभने हामी एउटै जहाजमा थियौँ हिजो। अब क्षमा माग्नु पनि स्वाभाविक छ, किनभने हामी आफैले पात्रको रूपमा नगरे पनि हाम्रै संस्थाले कमी कमजोरी गरेका छ हिजो। राम्रा काम चाहिँ विस्मृतिमा धकेल्ने प्रयत्न भएको छ, होइन? ती राम्रा कामलाई उत्खनन गर्दैछौँ, यो हामीले गऱ्यौँ, यो हामीले गऱ्यौँ, यो होइन। विकासका विभिन्न क्षेत्रमा नेपाली कङ्ग्रेसको नेतृत्वमा धेरै राम्रा काम भएका छन्, जसलाई 46देखि नेपाललाई, नेपाली समाजलाई डोर्याएर आज यो बिन्दुसम्म हामीले ल्याएका छौँ। ती चिजहरू कहाँ परेका छन् भन्दा ती सबै चाहिँ नि ओझेलमा परेका छन्, ती कुराहरू सबै छोपिएका छन्। ती कुराहरूलाई उत्खनन पनि गर्नु छ हामीले, र जहाँ जहाँ कमजोरी भयो त्यसको जवाब पनि दिनु छ, सफाइ दिनु छ, स्पष्टीकरण दिनु छ।
त्यो त सधैँ सधैँ आउला, त्यो खुल्दै जाला होइन।
समग्र संस्थामाथि औँला उठ्यो, कसका कारण? व्यक्तिका कारण। एउटा भनाइ छ नि नेपालीमा, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, होइन? औँलाको नङ चाहिँ दुख्छ, औँलाको नङमा चोट लाग्छ, सम्पूर्ण शरीर झन्झनाउँछ, पैतालामा काँडो बिच्छ, होइन? एउटा के अरे मान्छेले काम बिगार्छ, सबैले अब्जस झेल्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो कुरालाई हामीले चाहिँ नयाँ सन्दर्भमा आम नागरिकलाई आश्वस्त पार्नुपर्ने दायित्व पनि हाम्रै काँधमा छ के। त्यसो भएको हुनाले हामी सकसमा पनि छौँ, अप्ठ्यारोमा पनि छौँ।
तर यो त हो, यसको साथमा तपाईँहरूले खुलेर एउटा कुरा चाहिँ भन्न सक्नु भएन है। त्यो कुरा चाहिँ के हो भने अहिले ठिक छ, विगतमा नेतृत्वका कमी कमजोरीहरू, त्रुटिहरू भए, त्यसकै कारणले त जेनजी आन्दोलन पनि भयो होइन, त्यसले पुरानालाई एक हिसाबले बढार्ने काम चाहिँ गर्यो। तर अब यो चुनावमा चाहिँ पुराना शक्तिबाट चल्दैन, हामी नयाँ तरिकाले जान्छौँ, नयाँ नेतृत्व, नयाँ शैलीको साथमा जान्छौँ भनेर तपाईँहरूले भन्नुभयो, हामीबाट चल्छ भन्नुभयो हो नि त त्यो। तर हामीबाट पनि चलेन भनेर चाहिँ नि तपाईँहरूले खुलेर भन्न सक्नु भएन क्या, भनेको फेरि पुरानैलाई चाहिँ नि गाली गर्ने काम उहाँहरूले चाहिँ नि गर्दा हो हामीले हारेको।
त्यो टाइम 35 वर्षको सुधार 50 दिनमा हुन्छ।
नै तपाईँहरू त त्यो आँट आत्मविश्वास लिएर जानुभयो हो नि त, हामी जित्छौँ भनेर जानुभयो हो, एकजना पदाधिकारी जित्नु भएन
आँट पनि छ, आत्मविश्वास पनि छ। हामी चोक चौराहामा चाहिँ नि हामी उभिएर आँखा जुदाएर हामी कुरा गर्न सक्ने अहिले चाहिँ त्यो एउटा नैतिक धरातलमा हामी उभिएका छौँ।
त्यो छ,
अब जित हारको कुरा हेर्नुहोस् है, जित हारको कुरा गर्दाखेरि चाहिँ निर्वाचनमा जित हार यसलाई स्वाभाविक रूपबाट लिनुपर्छ।
तर हाम्रै कारणले हो भन्न सक्नु पर्थ्यो नि त।
स्पोर्ट्सम्यानसिप हाम्रो कारणले यो हारलाई अब जिम्मेदारीमा बसेको हिसाबले हाम्रो कारणले भन्नुपर्ने अवस्था छ, होइन?
हो, जिम्मेवारी ल्यायो हो नि त, म पार लाउँछु भने हो नि त।
जिम्मेदारीमा बसेको हिसाबले नैतिक जिम्मा हामीले लिएकै छौँ। सभापतिजीले त्यही भएर रिजाइन गर्नुभयो नि त, सभापतिजीले राजीनामा गर्नुभयो नि, होइन होइन होइन, त्यो बिल्कुल होइन।
त्यो म्याच फिक्सिङ गरेको त्यो राजीनामा छोडिदिनुहोस्,
हामी कसैले पनि राजीनामा दिनुहोस् भने होइन, पब्लिकली मैले त झन् बोलेको छु। हाम्रो उपसभापति विश्वप्रकाश शर्माजीसँग भेट हुँदा पनि सभापतिले राजीनामा दिन्छु भन्दा उहाँले नदिनुहोस् भने हो। हामीले सार्वजनिक सञ्चार तपाईँको जस्तै सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिएका छौँ, बोलेका छौँ, तपाईँले दिनु पर्दैन, तपाईँको जिम्मेदारी पुरा भएको छैन प्रश्न।
त्यो बुझियो, जेसुकै भन्नुहोस् राजीनामा यस्तो हुँदैन। तपाईँलाई नि थाहा छ, मलाई नि थाहा छ, सभापतिलाई नि थाहा छ, राजीनामा यस्तो हुँदैन क्या, त्यो राजीनामा नभन्नुहोस्।
अब हेर्नुहोस्, केन्द्रीय कार्य समितिले उहाँको दायित्व पुरा भएको छैन, अहिले उहाँकै जिम्मेवारी, उहाँकै चाहिँ भूमिका आवश्यक छ भनेर अस्वीकृत गरे हो नि त।
तर राजीनामा त्यस्तो हुँदैन भने
हेर्नुहोस्, अब यो त अब बाहिर अब काल्पनिक रूपबाट के अनुमान गरेर भन्ने कुरा भयो, भित्रका भुक्तभोगी त हामी छौँ नि त आफै।
होइन, त्यो ठिक छ।
हामीले त सिधै उहाँले त दिनुभयो कि सिधै नदिनुहोस् भने हामीले। उहाँलाई जब भेट भयो राजीनामा सामग्री छ
त्यही त, त्यस्तो राजीनामा भन्दा नदिया भए भइहाल्थ्यो नि।
उहाँलाई। अब इतिहासमा कहिलेकाहीँ यस्तो चाहिँ इतिहासको एउटा घटना परिघटनाको पनि खोजी हुन्छ नि भविष्यमा। नेपालका राजनीतिक दल, नेपालका कुनै पनि राजनीतिक दलको कोही व्यक्ति आफूले कमजोरी गर्दा पनि, आफूले बिराउँदा पनि, गल्ती गर्दा पनि पद छोड्न खोज्दैन कि कोही पनि नेपालको इतिहासमा।
नैतिकता देखायो भने, नैतिकता देखायो भने नियमित महाधिवेशनबाट आउन त केले रोक्थ्यो र, पछि आउन मिलिहाल्थ्यो नि। राजीनामा दिइसकेपछि वारपारै गरेको भए।
होइन, हामीलाई लाग्यो अहिले चाहिँ उहाँको विकल्प चाहिँ नि छैन भन्ने लाग्यो हामीलाई।
खैर यो धेरै अगाडि बढिसक्यो। भनेको यदि रास्वपा नचुकोस् यो हाम्रो पनि चाहना छ, तपाईँहरूको पनि त्यही चाहना होस् भन्ने कामना पनि छ। तर रास्वपा चुक्यो भने पनि अरू नयाँ विकल्पहरू आइसके, तपाईँहरूका त दिन गए भन्ने यहाँ चाहिँ टीका टिप्पणीहरू भइरहेको छ, त्यो समीक्षा भइरहेको छ, त्यो किसिमको विश्लेषण भइरहेको छ, राजनैतिक पण्डितहरूले त्यो भनिरहेका छन्।
यस्तो हो, होइन यस्तो हो, होइन यस्तो हो। कुरा के हो भने राम्रो गर्ने चाहिँ बाटोमा रास्वपा गयो भने विकल्प किन चाहियो त? कुनै नयाँ विकल्प किन चाहियो त?
तपाईँहरू सकिने हुन्छ,
राम्रो गर्ने बाटोमा गयो भने नयाँ पार्टीले झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ, उसले राम्रो गर्दै गयो, जनअपेक्षालाई सम्बोधन गर्दै गयो, मुलुकको उन्नति र प्रगति हुँदै गयो, होइन, नयाँ पुस्ताको भविष्य यहीँ सुरक्षित हुने भयो, विद्यालयको पढाइ राम्रो हुन थाल्यो, कलेजको पढाइ राम्रो हुन थाल्यो, देशमा भ्रष्टाचार रोकियो, रोजगारी सिर्जना हुन थाल्यो, किसानले राहत पाए, श्रमिकले राहत पाए, देश हराभरा भयो, राम राज्यतर्फ गयो भने नयाँ किन चाहियो त?
रोजगारी सिर्जना हुन थाल्यो,
चाहिएन नि त। बीपीले आफै के भन्नुभएको छ भने हामीले सत्तामा जानै पर्छ भन्ने छैन, विधिपूर्वक चुनिएका होइन प्रतिनिधिहरूले विधिसङ्गत रूपबाट राज्य सञ्चालन गरे, जनताको हित भयो, राष्ट्रको हित भयो भने हामी सरकारमा जानै पर्छ भन्ने छैन।
उद्देश्य पुरा भइहाल्यो नि।
हामी विपक्षमा बसेर पनि खबरदारी गरिरहन्छौँ। हाम्रो कुरा त्यही हो कि ठ्याक्कै निर्वाचन अघि पनि भनेको थिएँ, चुनाव जितौँला चुनाव हारौँला त्यो सरोकार छैन, तर समाज व्यवस्थामा अहिले जस्तो किसिमको स्थिति हामीले भोगिरहेका छौँ यसबाट यो मुक्त हुनु पर्यो, होइन, देश उन्नतिको बाटोमा अगाडि बढ्नु पर्यो। तपाईँकै प्रश्नमा के छ भने
रास्वपाले राम्रो गर्यो भने अरू किन चाहिए होइन? कङ्ग्रेस एमाले माओवादी
रास्वपा मात्रै होइन, मैले भने नि अहिले रास्वपा छ, रास्वपाको नाम आयो होइन।
अहिले रास्वपा छ झन्डै 2/3 बहुमतको साथमा,
कुनै पनि चुनाव जितेर आएको राजनीतिक दलले राम्रो गर्दै गयो भने अर्को दल किन चाहियो त, होइन? होइन, बिग्रियो भने जनताले विकल्प खोज्ने हो। जस्तो हिजो 35-36 वर्षमा जुन जुन पार्टीहरूले काम गरे, काङ्ग्रेस जित्थ्यो, एमाले खबरदारी गर्थ्यो, होइन, एमाले जित्थ्यो, कङ्ग्रेसले खबरदारी गर्थ्यो, अथवा माओवादी पनि आयो, माओवादीले जित्दा हामीले खबरदारी गऱ्यौँ।
सबै एउटैमा मिसिए
अनि त्यसपछि गएर अन्त त अहिले रास्वपा आएको छ, हामी खबरदारी गर्दैछौँ। राम्रो गर्दै गयो भने उसलाई त हामीले त राम्रो गर्दै जाँदा त झन् राम्रो गर्न प्रोत्साहन गर्ने हो नि त। हामीले त राम्रो गर्दैछौँ भने हामीले किन रोक्ने? हाम्रो समग्र राजनीतिको उद्देश्य र लक्ष्य पनि के हो भने समाज राम्रो र सही बाटोतर्फ अग्रसर होस्, जनताले सुख पाउन्, नयाँ पुस्ताले सुख पाओस्, त्यही भने होइन। मै किन हुनु पर्यो अथवा मेरो पार्टीको कोही नेता किन बन्नु पर्यो? परेन, जरुरी भएन नि। हामीले भन्दा अर्कोले राम्रो गर्छ भने त हामी त पछि बस्न तयार हुनै पर्यो नि। यो त एक प्रकारको शाश्वत सत्य हो नि।
जनताले,
अरूले पनि कंसलाई अन्त गरे हुन्थ्यो त, भगवान् कृष्ण किन आउनु पर्यो त, होइन? अरूले पनि त त्यहाँ दुनियाँमा बढेको चाहिँ पाप, अन्याय, अत्याचार, दुराचारलाई अन्त गरे भए हुन्थ्यो नि त, उनै किन चाहियो त, होइन? त्यसो भएको हुनाले राम्रो जसले गर्छ त्यसको पक्षमा जनता लाग्छन्, हेर्नु, नभए विकल्प आउँछ।
नभए विकल्प आउँछ होइन। रास्वपा सही बाटोमा छ जस्तो लागेको छ कि के छ? अहिले तत्कालै धेरै आलोचना गरिहाल्ने समय भइसकेको छैन, ताजा ताजा छ,
होइन, अहिले भर्खरै त्यो भन्न सकिँदैन। अहिले रास्वपाले चाहिँ कुन बाटो लिन्छ भन्ने कुराको अहिले हामीले निर्कुल गरेर भन्ने बेला भइसकेको छैन।
प्रारम्भिक सङ्केतहरूले के बताइरहेका छन्?
अब अहिलेका एक दुईवटा घटनाले नै समग्र उसले चाहिँ अब राम्रो गर्ने भयो अथवा बिग्रिने भयो भनेर अहिले भन्ने बेला भएको छैन, होइन? यसका लागि समय लाग्छ। उसले संसदमा प्रमुख विपक्षी दललाई, विपक्षी दलहरूलाई गर्ने व्यवहार, होइन, उसले अख्तियार गर्ने चाहिने शासकीय शैली, मन्त्रालयमा हुने काम र हल्ला होइन के, परिणाम चाहियो, नतिजा चाहियो। हल्ला मात्रै हुने हो कि परिणाम पनि आउने हो, होइन? सुरुको चाहिँ अहिले चाहिँ सुरुवात चाहिँ एकदमै चाहिँ अब यसले केही गर्छ कि जस्तो सुरुवात अहिले देखाएको छ। जस्तो कि 64मा माओवादी आएर अब नेपालमा चाहिँ एकदमै चाहिँ सम्पूर्ण जनताको चाहिँ के भन्छ नयाँ दिन आउने भयो, अब उन्नति र प्रगतिको चाहिँ नि एकदमै एउटा नयाँ ढोका नै खुल्ने भयो भन्ने जस्तो भएको थियो 64मा। 74मा फेरि नेकपाले चाहिँ नि बहुमत झन्डै दुई तिहाई ल्याएर सुरुमा चाहिँ नि अब हामी गर्छौँ भनेको थियो।
नयाँ युगको प्रारम्भै भनियो, बोर्डहरू टाँगियो त ठाउँ ठाउँमा,
नयाँ युगको प्रारम्भ, त्यो बेलाका प्रधानमन्त्रीका बोली, त्यो बेलाका चाहिँ नि त्यो पार्टी एक भएपछिका चाहिँ नि त्यो बेलाका पार्टी अध्यक्षका बोली हामीले सुन्यौँ नि त, आखिर त्यो त भएन नि। त्यसो भएको हुनाले सीमित साधन स्रोत छ, तिनतिरबाट चाहिँ नि हामी चारतिरबाट चाहिँ नि घेरिएका छौँ ठुला शक्ति राष्ट्रहरूले।
घेरिएका छौँ दुईटा देशबाट।
छिमेकी राष्ट्रहरूसँग चाहिँ राम्रो सुमधुर सम्बन्ध बनाउनु छ। टाढाका छिमेकीहरू, शक्तिशाली छिमेकीहरूको पनि आँखा नेपालमा छ, होइन?
सन्तुलनमा राख्नुपर्नेछ।
सन्तुलनमा राख्नु पर्यो। नेपाली जनताको अपेक्षा यति धेरै छ कि, आकाङ्क्षा यति धेरै छ कि अब नयाँ सरकारले धेरै कुरा गर्नुपर्छ भन्ने छ, माग छ, आशा छ।
आफैले जगाएको महत्वाकांक्षा हो, फेरि तपाईँहरू सबैले जगाएको महत्वाकांक्षा।
अब त्यसलाई सम्बोधन गर्नुपर्ने छ। बिल्कुल त्यो अब त्यसलाई सम्बोधन गर्नुपर्ने दायित्व छ। त्यसका निम्ति सरकारले चाहिँ 18 घन्टामा के अरे 24 घन्टामा 18 घन्टा काम गर्नुपर्ने छ। भ्रष्टाचार यति धेरै बढाएको छ त्यसलाई नियन्त्रण गर्नु छ, सुशासन दिनु छ।
ए सुशासनका लागि त हामी कठोर कठोर भएर चाहिँ नि निर्मम ढङ्गले अगाडि बढ्छौँ भनेर भनिरहेको अवस्था छ।
अब निर्मम ढङ्गले चाहिँ सुशासनका निम्ति लड्नुपर्ने छ।
नै सरकारले त्यो भनिरहेको छ, प्रतिबद्ध
त्यो गर्नु त्यो गरेर देखाउनु पर्यो। र डेमोक्रेसी भनेको मैले बारम्बार भनेको छु, प्रजातन्त्र भनेको फलाकेर साबित हुँदैन, त्यसलाई व्यवहारले सिद्ध गर्नुपर्छ।
व्यवहारमै देखिनु पर्यो।
मैले रास्वपाको उदय नहुँदा पनि हिजो पनि भने हुँ बारम्बार, र अहिले समस्या छ, देशले सही बाटो लिइराखेका छैन, हाम्रा पार्टीहरूले राम्रो काम गरिराखेका छैनन्, सरकारले राम्रो काम गरिराखेका छैन भनेर तपाईँसँगै मैले दर्जनौँ पटक भनेको छु यो कुरा। नयाँ पार्टीको उदय नहुँदा पनि मैले हिजो भनेको छु, पार्टीको कटु आलोचकको रूपबाट मैले त्यो उपाधि पनि पाएको छु, होइन? त्यो पहिचान पनि बनाएको छु। त्यसो भएको हुनाले आज पनि कुरा के हो भने, हिजो आफ्नै सरकार हुँदा पनि मैले भनेको थिएँ, आज पनि के भन्छु भने प्रजातन्त्रलाई फलाकेर मात्रै सिद्ध गर्न सकिँदैन, यसलाई व्यवहारले सिद्ध गर्नुपर्छ। नयाँ पार्टीले झन्डै 2/3 ल्याएको छ, व्यवहारबाट सिद्ध गरोस्।
सम्पत्ति शुद्धिकरणका लागि, सम्पत्ति छानबिनका लागि विशेष गरेर 48 साल यताका सार्वजनिक पद धारण गरेका शासक प्रशासकहरूको सम्पत्ति छानबिन गर्ने भनिएको थियो। त्यसका लागि एउटा डेडलाइन पनि तोकिएको थियो, 15 दिन। 15 दिन त आज पुरा भयो, तर कुनै संयन्त्र त्यस्तो समीकरण बनेन। हामीले त्यो शक्तिशाली आयोग 15 दिनभित्र गठन गर्छौँ भनेर भनिएको थियो। त्यो हिसाबले तपाईँले भन्ने भन्दा पनि व्यवहारमा देखिनुपर्छ भनेर जुन भन्नुभयो, यो सङ्केतले चाहिँ के देखिन्छ? अलिकति सुरुवातमा बोलिए पनि बोलिए अनुसार चाहिँ भएन, तर बिस्तारै अभ्यास गर्दै जाँदाखेरि क्रमिक रूपमा हुँदै जाने कुरा हो भन्ने बुझ्ने हो अथवा उही हो पारा भन्ने अर्थ लाउने हो के चाहिँ?
एक दुई दिन हेरौँ न, एक दुई दिन, दुई चार दिन हेरौँ। अहिले अब यो चाहिँ तुरुन्तै भएन, अब चाहिँ कसरी होला र के होला र भन्ने ठाउँमा हामी नपुगौँ। यो माग हामीले पनि गरे हो, हाम्रै एमपिजहरूले संसदमै प्रस्तावै दर्ता गराउनु भएको थियो, होइन? 46 सालपछिका उच्च पदमा गएका, सार्वजनिक जिम्मेदारी लिएका, सार्वजनिक ओहदामा बसेका नेताहरूको चाहिँ अथवा व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर भनेको कुरा चाहिँ नि हिजो हाम्रो सरकार हुँदै हाम्रा साथीहरूले दर्ता गराएको प्रस्ताव हो।
तपाईँको त त्यो बेलाका महामन्त्री जीवन परियारहरू होइन
अहिले पनि केन्द्रीय समितिमा चाहिँ के भन्छ हामीले चाहिँ यो प्रस्ताव पास गऱ्यौँ अस्ति भर्खरै बसेको केन्द्रीय समितिको बैठकले। त्यसैले सरकारले यो कुरालाई चाहिँ जानकारीमा लिएर अथवा आफै पनि उहाँहरूले वाचापत्रमा उल्लेख गर्नुभएको छ सायद छानबिन गर्ने भनेर, यो कुरालाई उहाँहरूले मध्यनजर राखेर यो प्रक्रियालाई अगाडि बढाउनुहोस्, विधिसम्मत रूपबाट अगाडि बढाउनुहोस्, प्रक्रियासम्मत रूपबाट अगाडि बढाउनुहोस्, प्रचलित कानुन बमोजिम अगाडि बढाउनुहोस्।
हो, तपाईँका पूर्व सभापतिलाई त बाहिरबाटै पक्रेरै भए पनि लिएर आउने भन्ने तयारी त देखिएको छ।
त्यो त हामीलाई जानकारी छैन, सरकारले गर्ने कुरा हो।
पक्राउ पूर्जी जारी भइसकेको छ, रेड कर्नर नोटिसको चाहिँ तयारी हो भन्ने चर्चा परिचर्चा थियो। फेरि सबै चर्चा परिचर्चाहरू सत्य नै हुन्छन् भन्ने छैन, र पनि त्यसकै तयारी स्वरूप होला विदेशमा उपचारमा रहेका व्यक्तिहरूका विरुद्ध पक्राउ पूर्जी जारी भएको भन्ने अनुमान त तपाईँ हामी सबैले लाउँछ।
त्यही बाहिर सुने हो, सञ्चार माध्यमबाट सुने हो।
त्यो हिसाबले कठोर नै छ कि सुशासनप्रति प्रतिबद्ध हो कि के हो?
होइन, जे होस् चाहिँ सरकारले राम्रो गरोस् भन्ने सबैको सद्भाव छ, होइन? त्यसका निम्ति सबै पक्षबाट सहयोग पनि हुन्छ। त्यसैले यो चाहिँ फगत चाहिँ नि सार्वजनिक खपतका लागि मात्रै यी कुराहरू नहुन्, यो चाहिँ राजनीतिमा राजनीति नहोस् होइन, र अरूभन्दा फरक हौँ भनेर आउनु भएको छ, फरक देखाउनु पर्यो, कामले देखाउनु पर्यो, परिणामले देखाउनु पर्यो, नेपाली जनतालाई अनुभूति हुनु पर्यो होइन। हिजो चाहिँ यो क्षेत्रमा कमजोरी भएको थियो भन्ने कुरा सबै जनतालाई थाहा छ। नेपाली नागरिक अहिले सचेत छन् एकदमै। त्यसो भएको हुनाले ती क्षेत्रहरूमा, तत्त क्षेत्रहरूमा जहाँ बिग्रियो भनेका छौँ नि, सुशासन भएन भनेका छौँ आदि इत्यादि, मैले धेरै कुरा व्याख्या गर्न चाहन्न। ती सबै क्षेत्रमा सुधारको चाहिँ एउटा कदम सरकारले चाहिँ चालेर सरकार अघि बढ्यो भने कुनै पनि क्षेत्रले अवरोध पैदा गर्दैन, अवरोध उत्पन्न गर्दैन, इभन चाहिँ प्रमुख प्रतिपक्षले पनि गर्दैन। तर खालि बोल्ने मात्रै कुरा भयो, खालि फलाक्ने मात्रै कुरा भयो, खालि आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो होइन, हिजोका राजनीतिक दल पुराना राजनीतिक दल भनेर चाहिँ नि सबै दलहरूलाई एउटै डालोमा हालेर चाहिँ नि सबैलाई चाहिँ नि भकुर्ने, के भकुर्ने भन्ने एउटा शब्द छ नि नेपालीमा, त्यो भकुर्ने मात्रै काम भयो भने चाहिँ त्यसले परिणाम दिँदैन। त्यो
तपाईँका पूर्व सभापति पनि त्यही भकुराईमा पर्नुभयो अथवा ओली अथवा रमेश लेखक?
होइन। अब हेरौँ कसरी गर्दैछ, कसरी अनुसन्धान गर्दैछ, कसरी अगाडि बढ्दैछ भन्ने कुरा त हामी हेरिरहेका छौँ
होइन, त्यो भकुराईमा परेको अनुभव भएको छ छैन भन्ने कुरा हो।
होइन। अब गर्दै जाँदा सुरुवातदेखि कहाँसम्म पुग्नुहुन्छ उहाँहरू हेरौँ न।
सम्पत्ति विवरण सार्वजनिक भएको विषयको निकै धेरै चर्चा परिचर्चा छ, सामाजिक सञ्जालमा निकै धेरै हल्ला छ, स्वर्णयुग आयो भनेर पनि कतिपयले भनिरहेको अवस्था छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, हामीले पनि हेऱ्यौँ, अखबारमा हामीले देख्यौँ, सञ्चार माध्यममा। अब सम्पत्ति विवरण दिनुभएको छ, अब सम्पत्ति भएरै दिनुभएको होला। अब यसमा हामीले भन्ने कुरा केही छैन। अब हर्क साम्पाङजीले पनि भन्नुभयो नि त होइन, सम्पत्ति विवरण दिएर मात्रै होइन, स्रोत पनि चाहिँ देखाउन सक्नुपर्छ भनेर हर्कजीले नै भनिसक्नुभयो। उहाँ पनि प्रतिपक्षी दलकै हो नेता
अब हर्कजीले भनेकै कुरामा हर्क मान्ने अवस्था आयो होइन? अब तपाईँहरूको पनि आफ्नो आवाज छैन,
होइन। त्यो त अब प्रमुख प्रतिपक्षको त आधिकारिक कङ्क्रिट धारणा आइहाल्छ नि, आउँछ होइन, आउँछ होइन।
कहिले आउँछ सबै थोकमा ढिलाइ, न प्रमुख प्रतिपक्षी दलको नेता दिन सक्ने समयमा सबै
त्यो चाहिँ तयारी भइरहेछ। कार्य सम्पादनको बैठक पर्सि 2 गते छ, त्यसले सबै तय गरिहाल्छ नि।
त्यस्तो त योभन्दा पहिला निर्वाचन समिति नै गठन गर्नुभएको थियो, के भयो?
निर्वाचन समिति गठन भइसकेको छ, उसले काम गरिरहेछ नि, सबै काम देखिँदैन नि बाहिर।
टाइममा गरेन, टाइममा गरेन के?
सर्वसम्मत गर्ने प्रयत्न भइरहेको छ, भएन भने त्यसपछि प्रक्रिया सम्मत रूपमा अगाडि बढ्नु पर्यो। हामीलाई विश्वास छ सर्वसम्मतै हुन्छ।
हुन्छ, हस्, धन्यवाद यहाँको यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै हस्।
हस् केशवजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।